संसारमा मान्छे बनेर आउनुभयो। स्वर्गको सबै वैभवलाई त्यागेर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मान्छेको स्वरूप लिनुभयो, मृत्युसम्म आज्ञाकारी हुनुभयो। तपाईँको नम्रताको वर्णन हामी गर्न सक्दैनौँ। तपाईँले नै भन्नुभयो, हे सबै बोझले लादिएका हो, म कहाँ आऊ, मेरो भारी हलुङ छ, मेरो जुवा सजिलो छ, तिमी आफैले त्यो बोक। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रा भाइ सिमीको लागि, जुन दर्शन, बोझ र बोलावट प्रभुजी तपाईँले आफ्नो दासलाई दिनुभएको छ, जुन काम गर्नका लागि प्रभु सजिलो छैन, गाह्रो छ। धेरै पटक प्रभुजी सबैतिरबाट सहयोग नपाएको अवस्था, इन्करेज नपाएको अवस्था, एक्लोपनको अवस्था, यो सबैको बावजुद पनि प्रभुजी तपाईँले आफ्नो दासलाई अनुग्रह गर्नुभयो। त्यो दर्शन, त्यो बोझ, त्यो बोलावट जो तपाईँले दिनुभएको छ, त्यसबाट कहिले पनि पछि नहटिकन अगाडि बढेर काम गर्ने मौका दिनुभयो। हामी त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँको श्रीमती लैला बहिनीको लागि धन्यवाद दिन्छौँ। तपाईँको छोरीको हात नभएको भए, उहाँले साथ नदिएको भए, प्रभुजी प्रार्थनामा घुँडा टेकेर आँसु नबगाएको भए यो सबै कुरो सम्भव हुने थिएन। पिता, छोराछोरीको खाँचो आवश्यकता, परिवारको अरू समस्याहरू, अप्ठ्यारा परिस्थितिहरू, त्यो केही पनि नभनिकन प्रभु उहाँहरूले तपाईँको निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले उहाँको साथमा अरू धेरैलाई उठाउनु भएको छ काम गर्नका लागि। अब उहाँलाई काम गर्न सहज भएको होस्। येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। त्यो बोझ, त्यो बर्डन, त्यो भारी जो बोक्न गाह्रो छ प्रभुजी, तपाईँ प्रभुले त्यो बोकिदिनु भएको छ, धन्यवाद छ। तर साथसाथमा प्रभुजी तपाईँले वरिपरि सहयोगीहरू जुटाउनु भएको छ। हामी त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। पिता परमेश्वर, यो राष्ट्रिय भेलाले जुन घोषणा गरेको छ, जुन निर्णय गरेको छ, त्यसलाई पुरा गर्नका लागि पनि धेरै सायद खट्नुपर्छ। तपाईँको अनुग्रहको खाँचो छ, तपाईँको अभिषेकको खाँचो छ, तपाईँको छुवाईको खाँचो छ, स्वर्गबाटको ज्ञान र बुद्धिको खाँचो छ तपाईँको दासलाई। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद छ तपाईँलाई। दुवैजनालाई हामी तपाईँको हातमा समर्पण गर्छौँ र उहाँका छोराछोरीहरूलाई, परिवारलाई, घरलाई, सबैलाई तपाईँको हातमा जिम्मा दिन्छौँ। अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा। आमेन। आमेन।
सफल बनाउनको निम्ति देश विदेशबाट सम्पूर्ण विश्वमै रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपाली भाषी मण्डलीहरूले हामीलाई प्रार्थनासहित साथ सहयोग गरिदिनु भएकोमा म सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। र हामीलाई यहाँसम्म आउँदाखेरि सबै कुरामा परमेश्वरले हामीलाई साथ सहयोग र हामीलाई सामर्थ्य तुल्याउनु भयो, ज्ञान बुद्धि दिनुभयो। सबै कुराको लागि हामी प्रभुलाई धन्यवाद दिँदछौँ। त्यसै गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घ विशेष केन्द्रीय समिति, केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीहरू, सचिवालयका टिम, पत्रकार मित्रहरू, विभिन्न प्रदेश प्रमुखज्यूहरू, जिल्ला जिल्लाबाट पाल्नुभएका प्रतिनिधि पर्यवेक्षकज्यूहरू र यो भेलालाई सफल बनाउनको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज हामीले नेपाली क्रिस्चियन इतिहासमा अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू र महत्त्वपूर्ण योजनाहरू हामीले चाहिँ पारित गर्न सफल भएका छौँ र यो भेलालाई सफल बनाउनको निम्ति सहयोग पुर्याउनु हुने र विभिन्न मिडियाको क्षेत्रबाट भूमिका खेल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र क्रिस्चियन पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। र सबै नेपाल सरकार, राजनीतिक दलहरू, कूटनीतिक नियोगहरू सबैले यो भेला सम्पन्न गराउनलाई यहाँहरूको साथ सहयोगको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्षको हैसियतले र मेरो कमिटीको हैसियतले हामी सबैको तर्फबाट तपाईहरुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विभिन्न प्रदेशबाट प्रतिवेदनहरू प्रस्तुत भए, विभिन्न योजनाहरू प्रस्तुत भए, विभिन्न विभागहरूबाट विभिन्न प्रगति विवरण र योजनाहरू प्रस्तुत भए। महिला विभाग, प्रार्थना विभाग, अन्तर्राष्ट्रिय विभाग, प्रवासी तथा गैर आवासीय विभाग, मण्डली समन्वय विभाग लगायतका सबै विभागहरूलाई म केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईहरूको अपेक्षा अनुरूप नै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने जुन उद्घोषका साथ 7 बुँदे रणनैतिक योजनाहरू हामीले ल्याएका छौँ, 7 रणनैतिक योजनाहरू चाहिँ ल्याएका छौँ र ती योजनाहरू कार्यान्वयन गराउनलाई महासङ्घले त्यसका अत्यावश्यक योजनाहरू बनाउनेछ र हामीले सबै क्षेत्रहरूबाट चाहिँ नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान स्थापित गर्नको लागि हामीले बहुआयामिक 7 रणनीतिहरू हामीले योजना बनाएका छौँ र त्यसलाई तपाईँहरूले सर्वसहमतिले पारित गरिदिनु भएको लागि म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन क्रिस्चियन समुदायको अवस्था स्थिति 2021लाई हामीले पाइलट प्रोग्रामको रूपमा चाहिँ हामीले केही जिल्लाबाट सुरु गर्ने चाहिँ प्रस्ताव गरेका छौँ र त्यो योजनालाई पनि यहाँहरूले चाहिँ पारित गरिदिनु भएको लागि हामी धन्यवाद दिन चाहन्छु। र विधान संशोधन गर्ने कुरा पनि यहाँहरूले चाहिँ आफ्नो राय सल्लाह सुझाव अनुसार चाहिँ विधानलाई पारित गर्न मद्दत गरिदिनु भएको लागि पनि म धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि रिक्त रहेको महासचिव पदलाई सबै पदाधिकारीको सर्वसहमत र प्रार्थनासहित हामीले महासचिव पाएका छौँ। यो भेलाले निर्णय गरेको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र जति पनि हामीले उपमहासचिव, सहअध्यक्ष, सचिवहरू सबै क्षेत्रमा हामीले पदोन्नति गरेका छौँ, जिम्मेवारी तोकेका छौँ। ती सबै कुरोमा हामी सबै एकमत हुन सक्यौँ, सहमत हुन सक्यौँ र हामी सबैजनाको एउटै लक्ष्य, एउटै उद्देश्य छ, सिङ्गो विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको स्वाभिमानलाई हामी चाहिँ उच्च पार्न चाहन्छौँ, अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ र नेपालको मण्डलीहरूलाई चाहिँ अधिकार स्थापित गर्न चाहन्छौँ। भर्खरै मात्रै समापन भएको क्रिसमसमा राष्ट्र प्रमुखले सम्बोधन गरेको तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपाली भाषी मण्डलीहरूलाई अवगत नै छ। त्यो सम्बोधनले सिङ्गो नेपाली क्रिस्चियन समुदायको शिर उच्च भएको छ, धर्मनिरपेक्षताको सम्मान भएको छ, सबै धार्मिक सांस्कृतिक अधिकारको व्यवहारिक रूपमा कार्यान्वयनको चाहिँ सुरुवात भएको छ र त्यो एउटा महत्त्वपूर्ण सफलता राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले प्राप्त गरेको छ। त्यसै गरिकन क्रिसमसलाई सार्वजनिक बिदा मन्त्री परिषदले नै निर्णय गरेको कुरा तपाईँ सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अवगत नै छ। नेपाली क्रिस्चियन समुदायले लामो इतिहासदेखि दशौं वर्ष पहिलादेखि क्रिसमसको सार्वजनिक बिदा पाउँदै आएकोमा कटौती भएको थियो। फेरि यो सरकारले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट यो मन्त्री सिंह मन्त्री परिषदलाई यस क्रिसमसको बिदा सार्वजनिक गरेर यो क्रिस्चियन धर्मावलम्बीको मात्रै नभएर यो राष्ट्रिय पर्वको रूपमा स्वीकार गरेको र सार्वजनिक बिदा प्रदान गरेकोमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु र म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सरकारले सबै जाति, वर्ग, भाषा, धर्मका नागरिकहरूको सम्मान गर्नुपर्दछ र यो सबैको साझा फुलबारीलाई साझा फुलबारीकै रूपमा विकास गर्नुपर्दछ। जुन सुरुवात यस वर्ष यस सरकारले हामीले सुन्यौँ, लोसारको पनि बिदा दिएको, क्रिसमसको पनि बिदा दिएको, छठ पर्वको पनि बिदा दिएको, यी सबै पर्वहरूको निम्ति नेपाल सरकारलाई फेरि धन्यवाद दिन चाहन्छौँ। हामीले केही महत्त्वपूर्ण निर्णय गरेका छौँ। नेपाली क्रिस्चियन जगतलाई, नेपाली क्रिस्चियन समुदायलाई त्यो स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि बहुआयामिक 7 रणनीतिहरू हामीले चाहिँ प्रस्तुत गरेका छौँ र त्यो रणनीतिहरू हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको भेला 2078 को पौष 19बाट 21 सम्म सञ्चालित भेलाले चितवन घोषणापत्र जारी गरेको छ। यो घोषणापत्र हामी वाचन गरेर हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी मण्डलीहरूलाई सबैलाई हामी जानकारी गराउन चाहन्छौँ र यो वाचन हाम्रो नवनियुक्त महासचिव रेखा ओझाज्यूले गरिदिनु हुनेछ। धन्यवाद।
हुन्छ, यहाँ अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै सम्पूर्ण पास्टर अगुवाज्यूहरू र पत्रकार मित्रहरूमा फेरि पनि म ख्रिस्टीय अभिवादन, जय मसीह। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल चितवन घोषणापत्र, मिति पौष 22 2078। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराको साथ मिति 2078 साल पौष 19 गतेदेखि 21 गतेसम्म चितवन जिल्लाको सौराहामा सम्पन्न 14 राष्ट्रिय भेलामा सहभागी सबै तहका समिति तथा पर्यवेक्षक, विभिन्न महादेश प्रमुख तथा सद्भावदूत लगायत साथै प्रदेश 77 जिल्लाका प्रतिनिधि तथा पर्यवेक्षकहरूको उपस्थितिको निष्कर्ष नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चितका लागि राष्ट्रिय सरोकारका विषयमा एकबद्ध भई 7 बुँदा बहुआयामी रणनीतिक योजनाहरूको आधारमा यो चितवन घोषणा पत्र जारी गर्दछौँ। नम्बर 1, नेपाल सरकार र महासङ्घ बीच भएको 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गराउन केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तह, विभिन्न महादेश र देशहरूमा प्रार्थना अभियान सञ्चालन गरी मण्डलीहरूलाई एकबद्धता गराउने। नम्बर 2, केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तह, विभिन्न महादेश र देशहरूमा महासङ्घले लिएको स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितता भन्ने मूल दर्शनको सम्बन्धमा विभिन्न सचेतना अभियान सञ्चालन गरी देश विदेशमा रहेका विभिन्न मण्डली तथा सङ्घ संस्थाहरूलाई महासङ्घमा आबद्ध गराउने। नम्बर 3, केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तह, वडादेखि नै सङ्गठन निर्माणका साथै विस्तार गरी महासङ्घको दर्शन सम्बन्धी प्रशिक्षण सञ्चालन गर्ने, आगामी 3 महिनाभित्र 77 जिल्लामा नयाँ समिति गठन गर्ने, सद्भाव दूतहरू नियुक्त गर्न बाँकी रहेका देशहरूमा मनोनयन गरी सम्पर्क समितिहरू स्थापना गर्ने, साथै प्रदेशमा 2 महिनाभित्र प्रदेश स्तरीय प्रशिक्षण सम्पन्न गर्ने र सम्पर्क कार्यालय स्थापना गर्ने। त्यसै गरी विभिन्न प्रदेश तथा जिल्लाहरूमा विभिन्न विषयहरूमा पैरवी गर्नका लागि विशेष रूपमा अगुवा निर्माण गर्ने। नम्बर 4, विभिन्न धार्मिक समुदायहरूसँग धार्मिक तथा सांस्कृतिक अधिकारहरूको पहिचान गरी सबैको धार्मिक समुदायको अधिकार सुनिश्चितको लागि राज्यलाई दबाब सृजना गराउन साझा कार्यक्रम बनाई देशव्यापी रूपमा सञ्चालन गर्न र परिचालन गर्ने। नम्बर 5, नेपाल सरकार र राजनीतिक पार्टीहरूलाई धर्मनिरपेक्षतालाई व्यावहारिक कार्यान्वयन गराउँदै नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल बीच भएको 3 बुँदे र 6 बुँदे सहमतिको आवश्यकता बुझाई चुनाव अघि नै कार्यान्वयन गर्न गराउन आवश्यक समन्वयको साथै दबावमूलक कार्यक्रमहरू आयोजना गर्ने। 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गर्न गराउन राजनीतिक दलहरूसँग चुनाव अघि नै आवश्यक छलफल र बहस चलाई गठबन्धन निर्माण गरी सहकार्य गर्दै बहुआयामिक रणनीति तय गरी आवश्यक दबावमूलक कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गर्ने। वडा तहदेखि नै राजनीतिक चासो राख्ने क्रिस्चियन अगुवाहरूको पहिचान गरी राजनीतिमा अघि बढ्न अझै अभिप्रेरित गर्ने, साथै वडादेखि विभिन्न स्तरमा चुनाव जितेका जनप्रतिनिधिहरूलाई 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गर्न अभिप्रेरित गराउने। राष्ट्रिय क्रिस्चियन महासङ्घको सबै तहका पदाधिकारीहरूलाई राजनीतिक पार्टीमा लाग्न स्वतन्त्र गराई राजनीतिक पहुँचमा पुग्न प्रार्थना सहित सहयोग गर्ने। नम्बर 6, राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारको सम्बन्धित निकायहरूसँग 3 बुँदे र 6 बुँदे सहमतिको भावना र मर्मलाई बुझाई संयुक्त राष्ट्रसङ्घ लगायतका कूटनीतिक नियोगहरूलाई दबावमूलक ध्यान आकर्षणका कार्यक्रमहरू आयोजना गर्न साझा कार्यक्रम बनाई विश्वव्यापी रूपमा सहकार्य गर्दै सञ्चालन र परिचालन गर्ने। नम्बर 7, देशभरका महिला दिदीबहिनीहरूलाई अगुवापन तथा क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरी जनजागरण अभियानमा परिचालन गर्ने गराउने। नम्बर 8, देशभरका युवाहरूलाई सङ्गठित गरी अगुवापन तथा क्षमता अभिवृद्धि गर्दै 3 बुँदे र 6 बुँदे सहमतिको कार्यान्वयन गराउन जागरण अभियानमा परिचालन गर्ने गराउने। नम्बर 9, देशभरका क्रिस्चियन आस्था भएका मिडिया कर्मीहरूलाई सङ्गठित गराई 3 बुँदे र 6 बुँदे सहमतिको कार्यान्वयन गराउन सकारात्मक सन्देश प्रवाह गर्दै दबाव सृजना गराउन आवश्यक अभियान सञ्चालन तथा परिचालन गर्ने गराउने। नम्बर 10, महासङ्घका सबै नीति तथा कार्यक्रमलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्नका लागि साथै महासङ्घलाई आर्थिक रूपमा सबल र सक्षम बनाउन विशेष नीति निर्माण गरी कार्यान्वयन गर्ने। नम्बर 11, मिति 2077 साल असोज 12 गते राष्ट्रिय भेलाले जारी गरेको काठमाडौँ घोषणापत्र कार्यान्वयन गर्न गराउन आवश्यक कार्ययोजना तयार गर्ने। धन्यवाद।